By 2017, Nepal was exhausted. For years, the Prime Minister's office had been a revolving door of short terms and no-confidence votes. The people were desperate for a government that could last. They were waiting for someone to finally bring stability.
हाम्रो लिडरसिपको एकता देख्दा तपाईहरुलाई चाहिँ मान्छेहरूले फेरि बाहिर भन्ने छन् केही समय त के नाटक गर्छन् यिनीहरू। हो, हामीले नाटक गर्दै आछौँ। यो नाटक होइन, यो क्रान्ति हो।
On February 13, 1996, Prachanda led his party, the Communist Party of Nepal, Maoist, in declaring a people's war. Their goal was absolute: abolish the 237-year-old monarchy and establish a people's republic.
पार्टीको सर्वोच्च नेतृत्व अथवा जनमुक्ति सेनाका सर्वोच्च कमान्डर पार्टीका अध्यक्ष कमरेड प्रचण्डद्वारा बारम्बार यो भनिसकिएको छ कि हामीले चाहिँ नि अहिलेको मुलुकको चाहिँ नि राजनीतिक समस्याको सम्बोधन गर्ने भनेको न्यूनतम निशर्त संविधान सभाको चुनाव हुनुपर्छ। त्यस पछाडि मात्रै चाहिँ नि मुलुकको न्यूनतम समस्याहरूको निकास र त्यो ढोका खुल्न सक्छ भन्ने कुरा हाम्रो लिडरसिपले पनि बारम्बार राख्दै आएको कुरा हो र अहिले पनि हाम्रो चाहिँ नि माग र हाम्रो चाहिँ नि अब सङ्घर्षको स्वरूप त्यही नै हुने।